Hello, good morning guys. आज चाहिँ बिहानै बिहानै है, म चाहिँ बोजूसँग छु। बोजू यहाँ खाजा खानुहुँदैछ।
बोजूलाई चाहिँ यहाँनिर अब खाजा दिइरहेको छु मैले। अनि यहाँ चाहिँ खाजा खानुहुँदैछ बोजूले, जाउले माम र अन्डा खानुभएको थियो, अन्डा चाहिँ फिनिस गरिसक्नुभयो। अनि जाउले माम खानुहुँदैछ। अनि आजको मेरो चाहिँ स्याटरडे भएको कारणले गर्दा चाहिँ म चाहिँ एकछिन यहाँ बोजूसँगै छु। अनि आज चाहिँ धेरै नै बिजी हुन्छु होला म। अनि मेरो चाहिँ यहाँनिर चाहिँ के प्लानिङ हुँदैछ भने यहाँनिर अब हाम्रो बोजूको 84 इयर्स पुग्नु भयो नि त, सो त्यसको लागि प्लानिङ गर्नुपर्ने छ फुपूहरूसँग। अनि अर्को कुरा म हजुरहरूलाई देखाउन गइरहेको छु, त्यो कि हाम्रो बोजू चाहिँ एकदमै धेरै लडिराख्नुहुन्छ नि त घरमा, माथि एक्लै बसिराख्नु भएको हुन्छ, कोही हुँदैन। अनि सो कोही नभएको हुनाले गर्दाखेरि चाहिँ अनि हाम्रो बोजूलाई चाहिँ यहाँनिर यो चाहिँ बनाइदिनु भएको छ, चाहिँ बेल हो क्या। माथिबाट यो चाहिँ स्विच थिच्दाखेरि चाहिँ मुनि तल चाहिँ टिङ टिङ गरेर बज्छ, ताकि बोजूलाई कसैलाई बोलाउनु पर्ने छ भने स्वर पनि आउँदैन नि त ठुलो। अनि यसरी बेल बजाएर चाहिँ बोलाउनुहुन्छ बोजूले। अनि यत्रो ठुलो आवाज आएर माथि केही भयो कि भयो भनेर हतार पतार कुदेर आइहाल्नुहुन्छ। सो मैले हजुरहरूलाई चाहिँ बजाएर देखाइनँ, फेरि मुनि फुपूहरू हुन्छ, कुद्दै कुद्दै आत्तालिँदै आउनुहुन्छ क्या, केही भयो कि भयो भनेर। अनि यहाँनिर हेर्न सक्नुहुनेछ हाम्रो बोजूको चाहिँ केक हामीले रेडी गरिदिइसक्यौँ। 84 इयर्सको 84 वर्ष पुग्नुभएको उपलक्ष्यमा फुपूहरूले काटिदिनु आँट्नुभएको। अनि यो चाहिँ फुपूहरूको लागि बुके, फुपूहरूले बनाइदिनु भएको बोजूको लागि बुके यति राम्रो छ कि गाइज होइन। यो चाहिँ ओन्ली 500 रुपिजको है, थोरै छ तर कस्तो बवाल देखिएको छ। ओन्ली 500 रुपिज, धेरै कस्ट प्राइस पनि पर्दैन। अनि यहाँ हेर्नु, मलाई चाहिँ एकदम राम्रो लागेर म यहाँ आफूलाई देखाइ देखाइ चाहिँ यो बुके फोटो खिच्दैछु। अनि म चाहिँ फाइनली घर आइसकिसकेँ। आएर पनि यहाँनिर राखिरहेको छु। अनि पहिला म सुई लगाइदिन्छु बोजूलाई। यो चाहिँ मेरो बोजूको ब्लड बढाउने सुई हो क्या। ब्लड बढाउने सुईहरू अब काम गर्न छोडिसक्यो नि त। सो हाम्रो बोजूको चाहिँ यो ब्लड बढाउने सुई हो। अनि यहाँनिर चाहिँ माइलो फुपा एन्ड बोजू चाहिँ पुरा गफ गर्दै, बोजू गफ गर्दै यहाँनिर खाना खानुहुँदैछ। अनि मैले चाहिँ यहाँनिर बोजूको ह्याप्पी बर्थडे भनेको यो छ लेखेको चाहिँ मैले लगाइदिने कोसिस गर्दैछु। हेर्नु, यता बनाउँछु उता बनाउँछु, हुँदै हुँदैन त। अनि बल्ल बल्ल यसरी चाहिँ होला भनेर आइडिया लगाएर मैले चाहिँ बोजूलाई लगाइदिएँ। अनि यहाँ बोजू चाहिँ अब रेडी हुनुभयो। यो लगाइदिएर चाहिँ बोजू चिटिक्क परेर राम्रो देखेर यहाँनिर यहाँ उसले राख्नुपर्ने हुन्छ।
बोजू ह्याप्पी बर्थडे भइसकिसक्यो।
सक्नुहुने चाहिँ बोजू चाहिँ एकदम हिरोनी भइरहनुहुन्छ।
फोटो खिचौँ न, झ्याप खिच्याप
ल एकछिन है, ल
अनि यहाँ चाहिँ हामी ह्याप्पी बर्थडेको केक
1 2
1 2 3
काट्दैछौँ।
3 go.
4।
Happy birthday to you.
Happy
Happy birthday to you.
happy
Happy birthday, happy birthday, happy birthday to आइज यहाँ, यहाँ आइज यहाँ।
आमा।
84 वर्षको ह्याप्पी
ल
बर्थडे।
बर्थडे लु हाम्रो आमालाई राम्रो होस्, भगवान्ले
फुकिदिइहाल, फुकिदिइहाल एउटा।
आमाले फुक्नुहोस् न।
सुस्वास्थ्यको काम राम्रो होस्। लु आमा फुक्नुहोस् त यो।
ल हाम्रो आमालाई राम्रो होस्, हाम्रो आमा छिटो स्वस्थ रहनुहोस्,
लु फुक्नु फुक्नु।
लु त आमा, फुकेर मारिदिने लु, फुकिदियो फुक।
रोगलाई जितेर एकदम तन्दुरुस्ती हुनुहोस्, हुनुहोस् है।
अँ अर्को भइगयो त नि। ल
छोडो तमे
ल, त्यो उसले मात्रै खुवाइदिने त्यो।
लो
अब बोजू चाहिँ ह्याप्पी बर्थडे भन्न सकेको छैन। बोजूले चाहिँ यहाँ केक काट्नु हुँदैछ। केक काटेर अब बोजूलाई चाहिँ खुवाउने पालो। अनि उहाँ चाहिँ जेठा फुपूले चाहिँ सबभन्दा सुरुमा खुवाउनु भयो केक। अब अरूको पालो यहाँ फुपूले अब खुवाउनुहुन्छ होला सायद। अनि यहाँनिर चाहिँ केक खुवाउनु बेला यहाँ फुपूले दिनुभएको बोजूलाई बर्थडे गिफ्ट। अनि फुपूले दिनु यहाँ माइली फुपू उहाँ चाहिँ मेरो। अनि यहाँ बसिराख्नुहुने चाहिँ जेठी फुपू हुनुहुन्छ। अनि यहाँ उहाँ हुनुहुन्छ माइला फुपा। अनि उहाँले पनि केक बोजूलाई खुवाइदिइसक्नु भइसक्यो। अनि मैले चाहिँ बोजूलाई रेड रोज गिफ्ट ल्याइदिएको थिएँ क्या। यो बोजूको लागि गिफ्ट मेरो तर्फबाट रेड रोज।
म चाहिँ बजार गएर आएको अनि बर्थडे सर्डे सकेर यहाँनिर अल टुगेदर 6 पिसेस कुर्ताहरू चाहिँ बालाजीमा। यस्तो एक्सपेन्सिभ कि यो सबै कुर्ताहरू। यसको टोटल प्राइस भन्नुहुन्छ भने 28,750 को कुर्ता यो गाइज, यति मात्रै। 5-6 पिस कुर्ताको टोटल यति, 5 पिस कुर्ता अनि यो चाहिँ टप्स यसको मात्रै यति धेरै प्राइस। अनि यो सबै सपिङ चाहिँ मैले बालाजीबाट गरेर आएको। अनि फाइनली म भर्खरै घर आइपुगेँ, 7:10 भइसक्यो अब चाहिँ। अनि दिनभरि आज स्याटरडे भएको, एक दिन बल्ल छुट्टी भएको पनि खाली हुँदैन क्या, यस्तो बिजी लाइफ हुन्छ। अनि गाइज अब चाहिँ भने है, अब राति भइसकिसक्यो अनि म सुत्न पर्छ। अनि thank you for watching my video, जो जसले हेर्नुभएको छ त्यहाँदेखि do support me guys. अनि यसरी नै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यति भन्दै आजलाई bye bye, see you in the next vlog guys.